Guys, good morning, good morning. म चाहिँ आजको मर्निङ यसो वाकिङको लागि जान लागिरहेको छु, वाकिङ गर्दैछु। अहिले यहाँको बिहानको 5:30 भएको अवस्था छ। सो अलिकति गर्मी पनि छ। यो डाँडामा है, यो डाँडामा पुगेर अनि यहाँको म त्यो डाँडा पुगेको पनि छैन, गर्दाखेरि त्यो डाँडामा चाहिँ पुगेर आउँछु। ल ल, यो चाहिँ पाउँदी खोला है, अनि हिजो आएको सेम प्लेस हो। अनि यो चाहिँ पाउँदीको पुल। अनि यो बाटो बाटो म वाकिङ गरेर हल्का रनिङ गरेर माथि डाँडामा पुगेर आउँछु है त गाइस। यस्तो छ खत्रे ठाँटी सुन्दर बजारको भ्यू। ल, रनिङ प्लस हल्का जोगिङ हुँदैछ है। ल, बाटो चाहिँ यस्तो छ। यहाँको भ्यू चाहिँ एकदमै राम्रो रहेछ है, एकदमै। यहाँबाट चाहिँ खत्रे ठाँटी अनि सुन्दर बजारको भ्यू एकदमै राम्रो देखिएको छ। अनि अगाडि पनि गेट है त। ओके, मेरो एम चाहिँ यो माथि देखेको डाँडामा पुग्ने थियो। अहिले मोटर बाटो चाहिँ यता छ, गर्दाखेरि यो मोटर बाटो घुमाउरो छ होला पक्कै पनि, त्यही भएर म चाहिँ यो सर्टकट रुट युज गर्न गइरहेको छु है। त्यहाँ सनराइज पनि हुन लागिरहेको अवस्था छ, ट्याक्क सनराइज पनि हुन लाग्छ। सर्टकट बाटो युज गरेको। अनि बाटो चाहिँ यस्तो छ है, यो खोल्सा खोल्सी बाटो चाहिँ खोल्सा खोल्सी होइन, फुटपाथ छ, मान्छेले हिँडेर बनाएको। यस्तो फुटपाथ युज गरेर म चाहिँ माथि डाँडा पुग्ने कोसिस गरिरहेको छु है त। ल, हाफ वे थ्रु डाँडामा म आइरहेको छु। यहाँबाट सर्लक्कै यो पारी मानचौका अनि यो खत्रे ठाँटी, उता सुन्दर बजार। अनि यो डाँडामा, यो डाँडाको नाम चाहिँ मलाई आएन, तर यहाँबाट चाहिँ सनराइज हुन गइरहेछ है। अनि त्यो अघि मैले देखाएको गेट, त्यहाँबाट सर्लक्कै यो बाटो भएर म चाहिँ यहाँ आइरहेको छु है। ल, जानुपर्ने चाहिँ यहाँ माथि, हल्का माथि अब पुग्ने लागेको अवस्था छ। सो किप अन मुभिङ होइन। यो बाटो चाहिँ म कन्टिन्यू जान्छु है त। Let's see माथि गएर चाहिँ कस्तो आउँछ सिनहरू। ल, what a beautiful scene होइन, अर्ली इन the morning. यहाँ चाहिँ सनसाइन हुन लागेको छ यो डाँडामा, खत्रे ठाँटी। म अहिले दिदीको घर है, मोटामोटी यही एरियाबाट म यो त्यहाँबाट पुल तरेर यहाँ माथि आएको छु है त। यहाँबाट भ्यू चाहिँ यस्तो दामी छ है। यो सुन्दर बजार खत्रे ठाँटीको भ्यू। जति माथि डाँडा गयो उति चाहिँ एकदम राम्रो सिनहरू देखिन्छ है। नेपालको ब्युटी भनेको यही हो है, डाँडा काँडा हरियाली, यस्तो राम्रो सिन छ गाइज। ल, यहाँ तल चाहिँ दाइ पनि आउँछु भनेको थियो, अलिक ढिलो गरेको कारणले चाहिँ मैले दाइलाई चाहिँ छोडेर आएको थिएँ, तर दाइ पनि हो त्यो गेटमा रनिङ गरेर आउँदैछ, त्यो गेटमा आइपुगेको छ। गर्दाखेरि let's see, म दाइलाई बोलाउँछु होइन। अब दाइले हेऱ्यो, अब मलाई रेकगनाइज गर्यो भने चाहिँ म यतै आइज भन्छु है त। ए हे, ल यता आइज, यता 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 यता। ल है, ओ दाइ चाहिँ यहाँ दौडिँदैछ। अह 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 अह, दौडिँदैछ दौडिँदैछ केटा दौडिँदैछ। ल अघि मैले दाइलाई बोलाएको थिएँ होइन, त्यहाँबाट चाहिँ दाइ चाहिँ यहाँ आइपुगेको अवस्था छ। ल होइन ल होइन, रिटायर आर्मी भएपछि यतिको चाहिँ हुन्छ है फिटनेस। अलिकति सर्भिसै भयो अलिकति एक्टिभ हुन्थ्यो। थर्ड फर्स्ट जिआर है, थर्ड फर्स्ट जिआरको चाहिँ पेन्सनर यता हुनुहुन्छ। ल ल है फिटनेस। हेलो ल एभ्रिवान, यो दाइ पनि आएर चाहिँ अहिले पुसअप गर्दैछ है, म पनि गर्छु एकछिनमा होइन। 10 पुसअप।
Ready, 1, 2, 3, 4, 5, 6, 7, 8, 9.
अहिले हामी माथि डाँडामा आइपुगेको छ। गर्दाखेरि यो चाहिँ
देउराली डाँडा।
ब्याकग्राउन्डको डाँडाबाट चाहिँ सनसाइन घाम चाहिँ उदाउन लागिरहेको छ अहिले। सो यो ब्याकग्राउन्डमा चाहिँ तपाईँको सबै खतेठाँटी अनि सुन्दर बजार है, त्यो एरिया छ। यो चाहिँ के ठाउँ हो दाइ? यो परेवा डाँडा जाने बाटो हो होइन?
अब हामी देउराली डाँडामा हिँड्दैछौँ अहिले चाहिँ।
देउराली डाँडामा हिँड्दैछौँ भन्ने
भाइसँग हल्का रमाइलो गर्दै हिँड्दैछौँ पनि। अहिले अलिक पेट लाग्छ मेरो चाहिँ कि बसी बसी हो र घटाउनु पर्ने छ।
सो ल है त, यस्तै छ नेपालको सौन्दर्यता भन्छ यसलाई होइन। यस्तो अब विदेशमा कहाँ देख्न पाइन्छ र होइन। आएको बेलामा यो ठाउँमा कहिले पनि आएको थिएन, यो माथि चाहिँ चढेको थिएन है। त्यो तल तल अब सुन्दर बजार खतेठाँटी चाहिँ अब पहिला सानोमा नि हिँडेको, तर यहाँबाट चाहिँ भ्यू चाहिँ जति माथि डाँडामा आयो त्यति राम्रो देखिन्छ। गर्दाखेरि यस्तो छ है सिन।
रेडी 1 2 ल।
हेलो ल, यहाँ चाहिँ ठाँटीमा रेस्ट गरिरहेको छु होइन। गर्दाखेरि हल्का ज्यान स्ट्रेस पनि हुँदैछ। ल म चाहिँ हल्का पुलअप गर्नु पऱ्यो है।
Now you are going to push up. Push up त कहाँ हुन्छ यो त, भीम भन्न। फेरि पुल अप ल। Ready 1 2 3 4 5 6 7 8 9 10.
ल एकछिन।
Next 2 times. 10. Only 10 times.
Next time है। आज अलिक धेरै गरेँ मैले, यस्तै छ।
10 more.
ल अब हामी चाहिँ नेक्स्ट डेस्टिनेसन यहाँ माथि परेवा डाँडा, देउराली डाँडा भन्छ, त्यहाँसम्म जाने गरिरहेको छौँ है त। अगाडि अगाडि दाइ हिँड्दैछ, म चाहिँ पछाडि पछाडि छु। ल ल
सिक्लेस भिजिट।
ल के छ अरे भन्नु पऱ्यो यहाँको बरपिपललाई चाहिँ।
कालो कपडा चढाउनु चाहिँ हाम्रो बरपिपलको पारम्परिक पुर्खौली इतिहास अनुसार, हाम्रो धार्मिक ग्रन्थको शास्त्र अनुसार एकदम शनि ग्रह लागेको पनि बरपिपललाई शनिबारको दिन घुमेर पूजा गर्ने, कालो कपडा चढाउने, यसको बरपिपलको दर्शन गरेपछि हामीलाई चाहिँ शनि ग्रहबाट पनि मुक्ति हुने भन्ने हाम्रो पुर्खौली भनाइहरू छ। यसैलाई चाहिँ हामी आधार मानेर बरपिपललाई नै पूजा गर्छौँ हिन्दू धर्म संस्कार अनुसार। जय हो बरपिपल चौतारी। रक्षा गर, सबै परिवारको रक्षा गर, सब संसारको रक्षा गर बरपिपल चौतारी। तपाईँ जस्तै बरपिपल जस्तै टिकेर संसारको जोडीहरू मिलाउने, सबै संसारलाई उज्यालो गर्ने काम गर्नुहोस्। जय हो बरपिपल चौतारी, देउराली डाँडा।
यहाँ बाँसुरी बजाउँदै बस्नुभएको छ दाइ।
हजुर, हजुर।
मेरो दाइ ल एउटा मिठो बाँसुरी धुन गाउँले।
ओहो, तपाईँ पनि बाँसुरी
बाँसुरी वादक।
ल ल ल।
दाइको एउटा
मैले भाइ हो नि त, हाम्रो गुरु भाइ हो नि त, गुरुजी हो, एकदम प्रख्यात राम्रो।
ल दाइ, तपाईँको फेभरेट।
मेरो भाइ। युकेको।
दाइको एउटा मिठो ल तपाईँको।
बजाइदिनुहोस् त।
आहा।
अर्ग्यानिक लाइफ बिताउँदै। सायद राम्रो धुन नजिकै बसेर सुन्नु।
आहा, अर्ग्यानिक।
राजु परियारसँग। दुरा डाँडे दाइ माया मार्यो रे भन्यो मायालाई।
दुरा डाँडे भाका है, लमजुङको परेवा डाँडामा चाहिँ।
साइलीको चिनो बाकासैमा सर्नेछ भन्दिनो दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दाइ माया मार्यो रे भन्देऊ मायालाई।
लमजुङको परेवा डाँडाबाट। आहा, ल ल, साह्रै मिठो। कुन भाका यो? ए, रामदेव ल। अरे त यतिकै रामदेलाई लमजुङको परेवा डाँडाबाट अर्ग्यानिक रामदीपुला बाँसुरीमा तपाईँहरूको लागि है। आहा, हाम्रो दाइको एकदमै मिठो प्रोफेसनल बाँसुरीको साथमा दाइले एकदमै मिठो धुन बजाइदिनु भएको छ। आहा, रामदीपुला ल है।
ल हाम्रो झन् धनबहादुर भाइसँग भेट गयो, उहाँसँग नि झन् पुरानो चिन्छ, उहाँसँग त अरू कला पनि छ, ड्राइभिङको बारेमा नि एकदम राम्रो ड्राइभर हुनुहुन्छ।
मल्टी ट्यालेन्टेड भनौँ हुँदो रहेछ होइन, ड्राइभिङ यता म्युजिसियन पनि, गाउने पनि।
अब मल्टी ट्यालेन्टेड, अब सबैलाई यहाँ सेवा सुविधा राम्रो दिनुभएको छ। म्युजिसियन, बाँसुरी वाद्यवादक साथै चाहिँ गाउँमा बसेरै गाडी पनि राम्रो चलाउनुहुन्छ, सबै चिज गर्नुभएको छ।
अब गाउँघरको यो अब तपाईँको अर्ग्यानिक अब यो कलाहरू, फार्मिङहरू सबै छ दाइसँग होइन।
यी बाख्रा पालेर ट्याक्क मर्निङमा यी बाख्रासँग रमाउने, दिउँसो फेरि यसो बजारतिर घुम्ने आउने, ड्युटी जाने, ड्युटी नि गर्नुहुन्छ।
ड्युटी जाने।
ल एकदम भेटघाट भयो, खुसी लाग्यो। ल ल धन भाइ, फेरि भेटौँला है त।
देउराली डाँडा जाने क्रम चाहिँ भइसकेको छ होइन, कन्टिन्यू छ। हाम्रो तल धन भाइको चाहिँ एकदमै मिठो बाँसुरी वादक, उहाँको चाहिँ सँग यसो कुराकानी बाँसुरी सुनेर चाहिँ हामी देउराली डाँडा पुग्ने क्रममा छौँ। I hope 10 minute, सायद 10 मिनटमा पुगिन्छ होला देउराली डाँडा, होइन त?
अब 10 मिनटमा हामी देउराली डाँडा, त्योभन्दा पहिला त्यो परेवा डाँडा भन्छ, दुईवटा परेवाको परेवाको मूर्तिहरू।
ल I think Deurali डाँडा त्यही हो कि के हो कि अझै अगाडि हो? त्यो डाँडाको चाहिँ के हो दाइ? ए मन्दिर हो। ल माथि चाहिँ एउटा मन्दिर छ रहेछ होइन। ल यो चाहिँ भँगेरी स्थान मन्दिर है, परेवा डाँडाको चाहिँ भँगेरी स्थान मन्दिरमा आइपुगेको छ। On the way to Deurali डाँडा जाने क्रममा। अनि अब यहाँको गाउँठाउँको मान्छेहरूले मान्दै आएको हाम्रो देवी देवता मध्ये एउटा भँगेरी स्थान, परेवा डाँडा भँगेरी स्थान मन्दिर परेवा डाँडाको चाहिँ म आइपुगेको छु है त। ल यस्तो छ यहाँको भ्यू है। अब यता चाहिँ भँगेरी स्थान मन्दिर यो चाहिँ होइन। अनि यहाँ चाहिँ नागेश्वर नागको मन्दिर छ परेवा डाँडा। यो देउराली डाँडा जाने बाटो यही हो। अब केही क्षणमा देउराली डाँडा पुगिन्छ। यो चाहिँ नागको नागेश्वर मन्दिर।
नागेश्वर मन्दिर यो चाहिँ पूर्वकालदेखि नै यहाँ चाहिँ ढुङ्गाले चाहिँ ठ्याक्कै नागको चाहिँ एउटा आकृति आएको हुनाले सायद मैले सोचे अनुसार यहाँ चाहिँ नागेश्वर मन्दिर निर्माण गरिएको रहेछ।
ल ढुङ्गा चाहिँ यही छ है, नागको आकारको ढुङ्गा।
डाँडा अझै आएको रहन्छ है, आउनै लागेछ। अनि यहाँको सिनहरू चाहिँ यस्तो छ है। ल, परेवा डाँडा घरहरू। ल, यस्तो राम्रो है सिन छ। अब हामी चाहिँ नियरली देउराली डाँडामा पुग्नै लागेको छौँ है। ल, गाउँघरमा चाहिँ फ्रीमा चाहिँ आँप यसरी टिप्न पाइन्छ है। ल, अटो आयो होला।
अर्ग्यानिक यो आँपको रुखबाट चल्न सकिने रुखमा यसरी चाहिँ तल झरिरहेको छ कि।
ल, तल्लो अटो आयो जस्तो लाग्यो मलाई। जाउँ ल है त। अब चाहिँ हामी चाहिँ धेरै हिँड्यो, माथि डाँडामा आयो, त्यहाँ ल अटो बोलाएको छ। अटोबाट चाहिँ अब अटोमा चाहिँ जाने, टेम्पोमा। परेवाको ठ्याक्क मूर्ति रहेछ,
मूर्ति
परेवा जोडी।
जानु भएन,
गएन म त। यहीँ भएको मान्छे, यहीँ भएको मान्छे नै गएको छ।
तपाईँहरू व्यस्त नजिकको झन् खासै हुने नहुने है।
हजुर,
अरू फङ्सन नहेरेर बाहिर बाहिरकोलाई एट्र्याक्सन हुन्छ।
हो त।
टेम्पूमा फर्किँदैछ है, टेम्पोमा हो नि त। के भन्छ यसलाई? Tempo, auto?
Auto, अटो पनि भन्छ, टेम्पो पनि भन्छ।
ए अटो, टेम्पो। हेलो गाइज, ल खोलामा नुहाएर अब चाहिँ हामी चाहिँ ब्याक टु घर जाने क्रममा छौँ। एकदमै रमाइलो भयो आज, धेरै दिनपछि खोलामा नुहाइयो होइन। ल दाइ चाहिँ हिँडेर उहाँ पुगिसक्नु भएछ। ल अब चाहिँ फर्किने है त। यो खोलामा नुहाएर चाहिँ अब चाहिँ हामी चाहिँ पानी खोलामा नुहाएर अब फर्किने लाग्छौँ, धेरै टाढो छैन।
मर्निङ सकेर पानी खोलामा पौडी खेलेर घर फर्किने क्रममा ल
ल ठिकै छ,
फर्किनु पर्यो।
फर्किनुपर्छ है। ल ठाँटीको बजार। ल मामालाई भेट्यो आज। मामा नमस्ते मा।
होइन, हिजै मैले दिएको थिएँ मैले ब्यागमा, होइन?
हजुर सन्चै हुनुहुन्छ मा?
एकदम।
ल आज ठ्याक्कै रहेछ मामासँग भेट भयो।
कति छ?
हेलो
लो आम खाऊ
हेलो नमस्ते।
म पुगेँ।
कता हो घरको घरबेटी कता हुनुहुन्छ?
यो ढिलो ढिलो बाउले आमाले जन्माएका छोरी बाउ जस्तो भए त चाँडै भइहाल्थ्यो नि।
ए हजुर
हेर यो लाहुरे कस्तो, अनि त्यहाँबाट हिँडेर आउनु नसके अटो मगाउने बुवा
म अचम्मै अर्कै खालको माथि गयो थाकियो भयो माथि डाँडा।
उहाँ पुगे पल्टाएर आँप पनि ल्याइदिएको थिएँ लौ त्यो ल हेर यहाँ
टिपेर ल्याए होला।
फुपूलाई पनि लानुपर्ने पऱ्यो डाँडा घुमाउनु जानुहुन्छ अल्टोमा।
त्यो कम खाएनौँ हामी त त्यसमा।
खाइन्छ भने कस्तो कस्तो
मिठो छ।
माथि माथि लैजाउँ, भुइँमा टिपेको होला।
रुखबेडी।
ल
हो त
रानी
गाइज ल
झरेको
रानी आँप
ब्याक टु घर, घरमा आइपुग्यो है।
त्यही बेला मैले कपडा सुकाएर आउँछु।
अब त आजको देउराली डाँडा अनि परेवा डाँडा भिजिट
ऊ त्यहाँ बाल्टिनमा झ्याक्क फेर बाल्टिनमा भोइ पानी छ अनि सुक्खा दिदीले।
यहाँ ल घरमा आइपुग्यो गाइज। अब चाहिँ आजको भिजिट यहाँ अन्त छ है।
अब के खाने पल्ला पल्ला गर्दा
फुपू यता कता ए ल नुहाइ धुवाइ गरेर सबै च्याटचुट गरेर आइयो। ल आइयो, हामी त खोलामा नुहाएर आइयो दिदी, तपाईँ चाहिँ यहीँ नुहाउनु भएछ होइन?
आमा म त दौ परेँ। होइन, अहिले गएको थिएँ होइन त नि आमा।
हामी त खोलामा नुहाएर एकदमै आज भ्रमण।
अझै आँप पनि खोजेर ल्याएको।
आँप नि उहीँ झरेको अहिले
आँप पनि त्यहाँ परेवा डाँडामा रुखबाट झरेको आँप है टिपेर ल्याइएछ। अब खाने है।
यत्रो बिन्दी ल्याएछ नि आँप त। म आँप ल्याउँछु है।
ल
आँप त यत्रो बिन्दी, ए आँप त यत्रो बिन्दी ल्याएर रहेछ।
गाँठो नपर्न
बाबा सुपारी आँप रहेछ है, कति राम्रो झरेर चाहिँ खान्छ।
हो
त नि
त्यहीँ राख उ त्यो हो त्यता।
ल
आमा पाउजी खोलामा गएर यत्रो बिन्दी आँप लिएर आएर लु अब खाजा खाने।
अब खाजा अब डाइरेक्ट खाने होला कि खाजा हो? तपाईँ खाजा होइन खाने दिदी, अब
खाजा अब खाना खाने।
उहाँ तल गएर तरकारी ल्याउनु भयो।
खाना पनि पाक्यो क्या अरे? ए हो, ए नत्र त ठिकै छ, खाजै खायो नि हुन्छ।
तरकारी लिएर आउँछु म। ल खाजा चना भुट्दैछु मैले, चना के
ल गाइज आजको भिजिट यहाँ आएर अन्त्य छ। अब म नेक्स्ट अपडेट नेक्स्ट भ्लगमा चाहिँ म बनाउने छु है अरू भ्लगहरू।
अन्डा भुट्ने।
अब नेपालतिर यस्तै छ समय, अरू अरू अपडेटहरू म तपाईँलाई दिने छु। आजको लागि ल म बिदा माग्छु है त गाइज। ल सी you guys.